बालाई खुसी पार्न आफ्नो निष्ठा बन्दगी राखेर व्यङ्ग्य गर्ने बैगुनी कमरेडलाई म भन्न चाहन्छु, जनयुद्ध त्यो महान क्रान्ति थियो र म गर्वका साथ यो रोस्टमबाट जनयुद्ध जिन्दाबाद भन्न चाहन्छु। निष्ठाको कुरा गर्दा बीपी कोइरालाको डायरी मैले पढेको थिएँ केही दिन अगाडि, त्यहाँ एउटा कोटेसन थियो। खास गरिकन बीपी कोइरालाको महेन्द्रसँग निकै ठुलो टकराव पर्ने बेलामा उहाँले एक दिनको डायरी यति मात्रै कोटेसनमा लेख्नु भएको रहेछ। हुन त ज्ञान पनि पूर्ण त हुँदैन, तर पनि नियतिमा भन्दा ज्ञानमा नै बढी निर्भर रहनु पर्दछ जिन्दगी भनेर बीपी कोइरालाले आफ्नो एउटा डायरीमा लेख्नु भएको रहेछ। म यसपटक बैगुनी कमरेडलाई बीपीको यो डायरी अध्ययन गर्न अनुरोध गर्दछु। सभामुख महोदय, 2016 साल साउन 9 गते शुक्रबारका दिन राजा महेन्द्रले संयुक्त सदनमा नीति तथा कार्यक्रम वाचन गर्नुभएको रहेछ। यसरी हेर्दा 64 वर्षदेखि यो क्रम चलिराखेको छ। हामी अहिले 2080 को नीति तथा कार्यक्रमहरूको छलफलमा छौँ। प्रमुख प्रतिपक्ष दलका आदरणीय नेताले 2 घण्टा लामो हेडमास्टरी शैलीमा हामीलाई हिजो पढाउनु भयो र नीति शून्य भएको कार्यक्रम या सरकार फिर्ता लिनुहोस्, पुनर्लेखन आदि आदि प्रकारका हामीलाई उपदेशहरू पनि दिनुभयो। र यहाँबाट फर्किएर घर गएर मैले कमरेड केपी ओलीले नेतृत्व गरेको सरकारका नीति तथा कार्यक्रमहरू पनि पढेँ। 63 पेज लामो 276वटा बुँदामा नीति कार्यक्रमहरू प्रस्तुत गर्नुभएको रहेछ उहाँले। त्यसमा मैले तुलना गरेँ अहिलेका नीति कार्यक्रम र उहाँले प्रस्तुत गरेका कार्यक्रमहरू र कृषि क्षेत्रको कार्यक्रम दाँजेर हेरेँ। 109 नम्बर बुँदामा उहाँले अर्ग्यानिक कृषिका वस्तुहरूलाई ब्रान्डिङ गरिनेछ भन्नुभएको रहेछ। अहिलेको 33 नम्बर बुँदामा किसानहरूलाई योगदानमा आधारित वर्गीकृत किसान पेन्सनको योजना र उत्पादकत्व वृद्धि गरी बजार व्यवस्थापन गरिनेछ भनेको छ। वनमा उहाँको 124 नम्बर बुँदामा समृद्धिका लागि वन भन्ने नारा दिएर व्याख्या गर्नुभएको छ। 48 अहिलेको नीति कार्यक्रमको 48 नम्बर बुँदामा सामुदायिक वन फलाउनेछ धन भनेर व्याख्या गरिएको छ। मैले किन यो तथ्य राखेको भने खालि विरोधका लागि मात्रै विरोध भन्ने कुरा यी तथ्यहरूले पुष्टि गर्दछन्। उहाँले सँगै बाघ बुढो भए बाघ घाँस खाँदैन भन्नुभयो। मेरा हजुरबाले भन्नुहुन्थ्यो, मेरो कानमा उहाँले त्यो भन्दै गर्दा गुन्जियो, तन्नेरो छन्जेल बाघले घाँस खाँदैन, तर बाघ बुढो भएपछि फट्याङ्ग्रा टिप्न थाल्छ। त्यसैले कतै फट्याङ्ग्रा टिप्नेतिर लागे पो हो कि हाम्रो प्रमुख प्रतिपक्ष। मैले यो नीति कार्यक्रमको तयारी गर्दै गर्दा आदरणीय प्रदीप गिरीका केही भाषणका क्लिप्सहरू पनि मैले युट्युबमा सर्च गरेर सुने। उहाँले एउटा घटलाग्दो कुरा यही रोस्टमबाट के भन्नुभएको रहेछ भने लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र र त्यहाँ बसेर ध्याप ध्याप गर्ने होइन भन्नुभएको रहेछ। अस्तिका दिन लोसे हलमा प्रमुख प्रतिपक्ष दलको दिनभर तपाईँहरू छलफल गर्नुभयो, तालिम लिनुभयो र कसले के विषयमा बोल्ने कन्टेन्टको विभाजन गर्नुभयो र तपाईँहरू ढ्याप ढ्याप गरिराख्नु भएको छ। यो लोकतन्त्रको हत्या हो। यसरी लोकतन्त्र हुँदैन। लोकतन्त्रमा नयाँ नयाँ विचारहरूलाई फैलन दिनुपर्छ, नयाँ नयाँ विचारहरू प्रस्फुटित हुन दिनुपर्छ। लोकतन्त्र भनेको सुन्दर ढङ्गले उत्पादन हुने फैलने विचार, दृष्टिकोण, सिद्धान्त हो। एक ठाउँमा बसेर डिक्टेट गरेर तैँले यो बोल्ने र यो बोलेपछि यसरी ध्याप ध्याप गर्ने, यो झट्ट हेर्दा प्रतिपक्ष बडो सशक्त र तयारीका हालतमा छ जस्तो देखिन्छ, तर लोकतन्त्रको हत्या तपाईँले गरिराख्नु भएको छ। र म फेरि दोहोऱ्याएर एकचोटि स्मरण गराउन चाहन्छु, प्रदीप गिरीले यही रोस्टमबाट भन्नुभएको रहेछ, सङ्ख्याहरूको तन्त्र र ध्याप ध्याप गर्नु लोकतन्त्र होइन रहेछ। त्यसैले म एकपटक प्रमुख प्रतिपक्षका मान्यज्यूहरूलाई अघि निष्ठाको पनि मैले कुरा गरेँ, तपाईँहरू बालाई खुसी पार्नका लागि लोकतन्त्र कमजोर पार्ने या आफ्नो वृद्धि विकासका लागि अवरोध तुल्याउने, कृपया हामी कमसेकम नजरमा नजर जुदाएर हुनहुनाएर आफ्नो नेतृत्वसँग बहस गर्ने हिम्मत राखौँ। तब मात्रै सङ्घलेलाई अर्कालाई गाली गरेर अरूलाई एकदम हिलो छ्यापेर आफू सङ्लो देखेर अगाडि जाँदैन। मैले यो विषयमा यहीँ राखेँ। धेरै कुराहरू उठे, के भएन के भएन, आफैमा एउटा वस्तु या एउटा दस्तावेज पूर्ण हुँदैन। यो नीति कार्यक्रमको बुँदा नम्बर 24 ले के भनेको छ भने आर्थिक वर्ष 2081-82 देखि कार्यान्वयनमा आउने गरी सामाजिक र आर्थिक रूपान्तरणको दीर्घकालीन सोचसहित समानतामूलक एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने ढाँचामा 16औं आवधिक योजना तर्जुमा गरिनेछ।
म सबैलाई भन्न चाहन्छु, केपी ओली कमरेडले प्रधानमन्त्री भएकै बेलामा 76 फागुनमा उहाँले हस्ताक्षर गरेको मन्तव्य सहितको 542 पृष्ठको 15औं योजना रहेछ। ठिक छ, नपुगेका छुटेकाहरू कुराहरू हामी 16औं योजनाहरूमा तय गर्दाखेरि यसलाई 1000 पृष्ठको बनाउला, त्यो आपत्तिको कुरा भएन, त्यसमा राखौँला। तर अहिले आधारभूत रूपमा, मूलभूत रूपमा राष्ट्रका समस्याहरू पहिचान गर्ने र त्यसलाई समाधानको दिशा दिने काम गरेको छ कि छैन, यो कुरा हामीले हेर्नुपर्छ। यसरी हेर्दा यो नीति तथा कार्यक्रमले समस्याहरूको पहिचान गरेको छ र समाधानका लागि कहाँबाट कार्य आरम्भ गर्ने भन्ने कुराको समेत दिशा दिएको छ। भ्रष्टाचारका बारेमा पनि कुराहरू उठे। भ्रष्टाचारको मूल कुरा पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नुभयो, म सहमत छु। दलाल पुँजीवाद या पुँजीवादी दलाल तन्त्रको जे सिस्टम छ, यो नै सबभन्दा जटिलता हो। हामीले आज हाम्रो अर्थतन्त्रको र राज्य प्रणालीका क्षेत्रमा लिकेजहरू टाल्ने हिम्मत गर्यौँ भने, लक्षित समुदायमा सिधै बजेट जाने गरी काम गर्न सक्यौँ भने हल भइहाल्छ। यसमा यही हेरौँ, भर्खरै पनि मान्य रघु पन्तले नि भन्नुभयो नैतिकता, त्यही नैतिकता भएरै होला सम्माननीय प्रधानमन्त्रीज्यूले क्यान्टोनमेन्टको फाइल खोलौँ, म दोषी रहेछु भने जेल जान तयार छु भन्नुभयो। किन नभन्ने? प्रमुख प्रतिपक्षी दलको नेताले पनि ओ यति र ओम्नीका फाइलहरू खोलौँ, गल्ती रहेछ भने जेल जान्छु भनेर भन्ने आँट गरौँ न। सुरुवात त्यहीँबाट हुन्छ नि। एकले अर्कालाई किन धेरै हामीले आरोप प्रत्यारोप मात्र गर्ने? नैतिकता भनेको कुरा यसरी तपाईँले भने जस्तै गरी प्रस्तुत गरौँ। त्यसैले म खास गरिकन अहिले नक्कली भुटानी शरणार्थीको विषय चलिरहँदा अरू विषयहरूलाई बढ्ता ज्यादा हाइलाइट गर्नु भनेको भ्रष्टाचारीलाई नै सहयोग गर्नु हो। यसले आफूलाई धेरै राम्रो जस्तो त देखेला। हामी हेरौँ, हिजो प्रमुख प्रतिपक्षी दलका नेताज्यूले यहाँ बोल्दै गर्दा तलतिर कमेन्टहरू के प्रकृतिको आएको छ र समाजले कसरी लिइराखेको छ घटनाक्रमलाई भन्ने कुरा नि हामी हेरौँ न एकचोटि। यसरी हेर्दा म सबैलाई के कुरा अपिल गर्न चाहन्छु भने एक पटकमा एउटा कुरा मात्रै मुख्य हुन्छ, एक पटकमा धेरै कुराहरू मुख्य हुँदैन। यसपटक भ्रष्टाचारको कुरा गर्दा अहिलेको नक्कली भुटानी शरणार्थी काण्ड नै मुख्य हो। यसलाई एउटा निष्कर्षमा पुर्याउन सबै केन्द्रित हुनुपर्दछ। त्यसैले अब म अलिअलि केही सुझावहरू पनि, मुख्य कुरा चाहिँ हाम्रो देशमा नीति नभएका कारण हामी गरिब भएको, अभाव भएको, जटिलता भएको कुरा होइन। नीतिहरूलाई सही ढङ्गले कार्यान्वयन गर्ने इच्छा शक्तिका कमीका कारणले हाम्रो राष्ट्र उमो लाग्न नसकेको हो। त्यसैले हामी नीतिलाई प्रभावकारी ढङ्गले दह्रोपूर्वक समातेर कार्यान्वयन गर्नेतिर जाउँ, धेरै समाधान त्यहाँबाट निस्कन्छ जस्तो लाग्छ। खास गरिकन पूर्वाधारको क्षेत्रमा हामी एउटा विकास निर्माणको कार्यतालिकै बनाएर अगाडि जाँदा मात्रै हल हुन सक्दछ। आर्थिक वर्षका अन्त्यतिर अविश्वासिलो प्रकारको र अनपेक्षित प्रकारका खर्चहरू हुने, आर्थिक वर्षका सुरुका महिनाहरूमा थप्पै प्राय प्रकारको चाहिँ खर्च प्रणाली हुने जे हाम्रो रोग छ, यहीँबाट भ्रष्टाचार पनि भएको छ, विकास पनि भएको छैन। त्यसैले एउटा विकास कार्यतालिका निर्माण गरेरै अगाडि जाने गरिकन हामीले सोच्नुपर्छ। मूलत कृषि क्षेत्र नै प्रमुख क्षेत्र हो। हामीले अहिले जोड गर्नुपर्ने कुरा, यावत प्रकारका हामी अहिले अर्थतन्त्रका सवालहरूमा छलफल गरिराखेका छौँ, तर्कहरू गरिराखेका छौँ, तर जटिलता कहाँ हो भने कृषिकै बारेमा हामीले ठिक ढङ्गले संसारभरका कुरा गर्दा राज्यले संरक्षण गरेका देशहरूमा मात्रै कृषि सफलतामा पुगेको छ। जहाँ राज्यले ठिक ढङ्गले संरक्षण गर्ने, अपनत्व लिने गरेको छैन, त्यहाँका कृषिहरू सफलतामा पुगेका छैनन्। त्यसकारण मलाई के लाग्दछ भने हाम्रा स्थानीय सरकारहरू, अहिले स्थानीय सरकारले नि त्यही बाटो खनेको छ, प्रदेश सरकारले नि त्यही बाटो खनेको छ, सङ्घमा पनि म त सुन्दैछु 10-20 लाखका बाटाका योजनाहरू भौतिक योजना मन्त्रालयमा छलफल भइराखेको छ, डुप्लिकेसन हुने। त्यसैले हामी स्पष्ट भनौँ न, स्थानीय सरकारले पूर्वाधारको क्षेत्रमा काम गर्ने छैन, आय आर्जन र स्वरोजगारका क्षेत्रमा, शिक्षा स्वास्थ्यका क्षेत्रमा काम गर्नेछ भनेर हामी भनौँ र किसानले उत्पादन गरेका गोलबेडाहरू गाउँपालिकाले किन्ने, घाटा भयो भने स्थानीय सरकारले बेहोर्ने, नाफा भयो भने किसानको हुने, यति मात्रै पुरा गरियो भने मलाई लाग्दछ धेरै कुराहरू हल भएर जान्छ। यसैले हामी बहस त धेरै गर्न सक्दछौँ। अन्तिममा जे कुरा आएको छ अहिले राष्ट्रका अगाडि, सिँगै राष्ट्रलाई, सिँगै जनसमुदायलाई आशावादी बनाएर अगाडि लैजाने दायित्व हाम्रो हो। सदनबाट हेर्दा हामी पक्ष प्रतिपक्ष छौँ र जनताका आँखाबाट हेर्दा हामी सबै सत्ता पक्ष जस्तो छौँ। त्यसैले आजका प्रमुख कार्यभार र कार्यसूचीहरूमा केन्द्रित भएर यो नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानका लागि दृढ संकल्प गरौँ र यो सदनले यो नीति तथा कार्यक्रमलाई पारित गरोस्, अनुमोदन गरोस्। धन्यवाद। लाल सलाम।